अब नेपालमा भर्खर सुरु हुन थालेको छ, त्यसैले म त धेरै अपर्च्युनिटी देख्छु, किनकि हामीले धेरै काम गर्न बाँकी छ यहाँ। जस्तो कि गभर्मेन्ट लेभलमा हामीले अहिले जुन लाइसेन्स डिस्ट्रिब्युसनको कुरा गर्दैछौँ, त्यसको जुन क्यू म्यानेजमेन्टको समस्या छ त्यो पनि एक किसिमको सफ्टवेयर फेलर हो। किनकि यदि हामीले त्यो सोच्न सकेको भए सफ्टवेयरलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ र जुन लाइसेन्स हामी प्रिन्ट गरेर दिइरहेछौँ त्यो कुरालाई यदि हामीले इलेक्ट्रोनिक कपी दिन सकेको भए, त्यसको लागि अथेन्टिकेसनको कुरामा सोचेको भए यो समस्या हुँदैन थियो। भनेको रिन्यू गर्ने बेलामा पनि पुरानो लाइसेन्स प्राप्त भइसकेको छैन अहिले। एउटा इक्जाम्पल हो। भन्न खोजेको नेसनल लेभलमा पनि इन्फ्रास्ट्रक्चरमा हामीले धेरै काम गर्न बाँकी छ। जो आज हामी एउटा फलामको गेट पनि भन्छौँ यसलाई, होइन, त्यो पार गरेर जुन बसेको छौँ त्यसको लागि चाहिँ अब म त प्रविधिको मान्छे भएको भएर म त प्रविधिमै चाहिँ अझ बढी धेरै चाहिँ पुस्ता आउनुपर्छ र धेरैजना त्यसलाई पढ्नुपर्छ, किनकि प्रविधि भन्ने बित्तिकै।